प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश दुई सरकारद्वारा मनपरी बजेट विनियोजन, भोज भतेरदेखि भ्रमणका लागि करोडौं रकम, सभामुखलाई खुसी पार्न छुट्टै शीर्षक। सरकारी कोटामा धान बेच्न कृषकलाई हैरानी, सरकारी कोटा थोरै हुँदा किसान 4 दिनदेखि लाइनमा। सुर्खेतका बाढीपीडितको पुनर्स्थापना भएन, 1045 परिवार 7 वर्षदेखि पालमुनि। र बाँकेमा 58 करोडको लागतमा खेलकुदग्राम निर्माण सुरु, खेलाडी र खेलप्रेमी उत्साहित। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक ढोरपाटन क्षेत्रका बासिन्दा चिसोले बेसी झर्न थालेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Corona कहरले जनता त्राहिमाम छन्, तर प्रदेश दुई सरकारले सभामुखलाई खुसी पार्न र आफ्नो अनुकूलको वातावरण मिलाउन भोज भतेरदेखि भ्रमण लगायतका शीर्षकमा 8 करोड रुपियाँभन्दा बढी बजेट दिएको छ। यति मात्र होइन, प्रदेश सरकारले निर्वाचन क्षेत्र विकास कार्यक्रमको 3 करोड रुपियाँ बाहेक छुट्टै शीर्षक विपरीत सभामुख निर्वाचन क्षेत्र विकास कार्यक्रमको नाममा थप 3 करोड रुपियाँ खर्चिन विनियोजन गरेको छ।
लगातार 8 महिनाको लकडाउनले जनता हैरान छन्। रोजगारी नपाएर श्रमिक, मजदुर र विपन्न परिवारको बिजोग छ। जनताको पीडाको ख्याल नै नगरी सरकार भने विलासितामा रकम खर्चिन अग्रसर देखिन्छ। चालु आर्थिक वर्षमा प्रदेश 2 सरकारले सभामुख, उपसभामुख, प्रदेशसभा सदस्य र प्रदेशसभा सचिवालयका कर्मचारीको भोजभतेर, भ्रमण तथा अतिथि सत्कारका लागि करिब 4 करोड रुपैयाँ विनियोजन गरेको छ।
यो सरकार त्यसैको लागि बनेको हो। भोज भतेर अनि पछि विकासको पैसा त्यो भुजा छरे जस्तै छर्ने, उपभोक्ता समिति आफ्नो कार्यकर्ताको बनाउने, त्यहाँबाट खाने सिवा मलाई लाग्छ यो सरकारको कुनै काम छैन।
प्रतिपक्षले विरोध गरे पनि वर्षेनी मुख्यमन्त्री र मन्त्रीले आफ्नो निर्वाचन क्षेत्र र गृह जिल्ला केन्द्रित बढी बजेट लैजाने गरेका छन्। मन लाग्दी आफू खुसी बजेट खर्चिने प्रवृत्तिलाई लगाम लगाउनुको साटो सभामुख सरोज कुमार यादवले पनि त्यसैलाई निरन्तरता दिएका छन्। प्रदेश सभामा कवर्ड हल निर्माणका लागि 1 करोडका साथै कालोपत्रे मर्मत सम्भार भवन र पर्खाल निर्माणका लागि 5 करोड 68 लाख रुपियाँ विनियोजन गरेको वार्षिक कार्यक्रममा उल्लेख छ।
गौरवपूर्ण इतिहास निर्माण गर्नु चाहिँ तपाईँको कर्तव्य हुन्थ्यो। तर मैले के देखेको छु, त्यहाँनिर चाहिँ तपाईँको कर्मचारी भर्नाका सम्बन्धमा पनि चाहिँ विभिन्न किसिमका कामहरू गराएको सम्बन्धमा पनि चाहिँ तपाईँको अब सोफाहरू चाहिँ तपाईँको चेन्ज गर्ने र तुरन्तै ल्याउने कामहरू, यो सबैले के देखिन्छ कि त्यहाँनिर अनियमितताको चाहिँ गन्ध देखिन्छ।
सरकारले गरेको विलासी खर्चका विरुद्ध सत्तापक्षकै सांसदले विरोध जनाउन थालेपछि आफ्नो अनुकूलको वातावरण बनाइदिन सभामुखलाई खुसी पार्न प्रदेश सरकारले निर्वाचन क्षेत्र विकास कार्यक्रमको 3 करोड रुपियाँ बाहेक छुट्टै शीर्षक खडा गरी अरू 3 करोड रुपियाँ समेत थपेको छ।
पैसा विकास ठाउँमा भएको भए राम्रो हुन्थ्यो, त्यसमा कुनै द्विमत भएन, किनकि विकास गर्नुपर्ने हो। तर हामी कहाँ भएपछि त्यसको एउटा कार्यविधि बनाउनुपर्छ, क्याबिनेटले कार्यविधि पास गर्छ। त्यो भएपछि त्यो जुन मोडलले खर्च गर्ने भन्छ त्यही मोडलमा खर्च गर्नुपर्छ त्यसलाई।
सबभन्दा बढी जनघनत्व रहेको प्रदेश 2 मा शिक्षा र स्वास्थ्यको अवस्था कर्णाली प्रदेश भन्दा पनि कमजोर छ। यस्तो अवस्थामा अनावश्यक ठाउँमा र विलासितामा सरकारी ढुकुटीबाट रकम खर्चिने प्रवृत्तिले प्रदेश 2 का सरकारले अगाडि सारेको खेत खेतमा पानी र हात हातमा रोजगारीको नारा कसरी सार्थक होला? कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
भूतप्रेत पिचास हुन्छन् भन्ने मान्यताका साथ सिराहामा हरेक वर्ष हुने भूतमेला आज भएको छ। सिराहाको कर्झन्ना नगरपालिकाको उत्तरायणी कमला नदीदेखि भारतीय सीमावर्ती बजार जयनगरसम्म कमला नदीमा मङ्सिर पूर्णिमाका अवसरमा भूत पिचासको मेला लागेको हो। मेलामा तन्त्र मन्त्र सिद्ध गर्ने धामी झाँक्री, माता र तान्त्रिकहरूको भिड लागेको थियो। तन्त्रमन्त्र सिद्ध गर्न कमला नदीको चिसो पानीमा महिला र पुरुष तान्त्रिकहरूले काम्दै, उफ्रिँदै, चिच्याउँदै पानीमा डुबुल्की समेत मारे। कमलामा स्नान गर्न उदयपुर, सप्तरी, सिराहा, धनुषा, सर्लाही, महोत्तरी र भारतको बिहारदेखि धामी झाँक्री र तान्त्रिक आउने गरेका छन्। धान उत्पादनमा वृद्धि भएपछि हौसिएका कैलाली कञ्चनपुरका कृषक बिक्रीमा भइरहेको हैरानीले भने निराश भएका छन्। मौसमले साथ दिएपछि यी दुई जिल्लामा गत वर्षभन्दा धान उत्पादनमा 5% बढोत्तरी भएको थियो। तर सरकारले उत्पादन भएको भन्दा खरिद कोटा निकै कम तोकेपछि किसान समस्यामा परेका हुन्।
कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 6 का हरद्वारी राणा धान बिक्री गर्न भनेर धनगढी आएको 4 दिन भयो। सरकारी कोटाको धान खरिद गरिरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको गोदाम बाहिरै उनको बास भएको छ। गल्ला व्यापारीलाई 2100 प्रति क्विन्टलमा बेच्नुभन्दा 2700मा बेच्ने भन्दै कुरिरहेका राणाको पालो कहिले आउने हो यकिन छैन।
हामीलाई धान बेच्न त धेरै समस्या छ सर। बाहिर बेच्दा त्यो 2100 2200मा हो, यो खाद्यान्नमा रेट महँगो छ, तर धेरै अप्ठ्यारो छ। सुत्न पनि ट्राली मुनेर माथि सुत्दै आएका छौँ सर।
अहिले राणा जस्तै कैलाली कञ्चनपुरका कृषक धान बिक्रीको पर्खाइमा छन्। सरकारी कोटामा धान बेच्न निकै सकस हुने र गल्ला व्यापारी कहाँ धान बेच्दा व्यापारीको मूल्यमा तिर्नुपर्ने हुँदा कृषक पिरलोमा छन्।
अस्ति नम्बरै पाएन, आज हो बल्ल बल्ल नम्बर पाइने भन्छन्, खै पाउँछ कि पाउँदैन त्यो पनि अप्ठ्यारै छ अहिले। अब यसै दिनदिनै तारिक गर्दा गर्दा हामीलाई त बोर भयो।
अब उनीहरूलाई ट्र्याक्टरवालालाई भरे फटाफट लिइराखेका छन्। डल्लेवालालाई अब किसानहरू त किसान त डल्लेवालालाई भन्छन्, फेरि अब फेरि डल्लेवालालाई पछि गरिदिन्छन्, आज हुँदैन भोलि हुन्छ भन्छन्। भोकै छन्, प्यासै छन्।
पहिले त आएर तुरन्तै बेचेर जान्थ्यो अरू साल, यही साल धेरै 4-4 5-5 दिन लाग्यो।
कैलालीमा यो वर्ष 3,36,000 मेट्रिक टन र कञ्चनपुरमा 1,86,215 मेट्रिक टन धान उत्पादन भएको छ। तर सरकारले भने 7,200 मेट्रिक टन धान मात्रै खरिदको कोटा तोकेको छ।
सरकारसँग पैसाको व्यवस्थापन हुनु पर्यो हैन, त्यसलाई राख्ने पनि उचित व्यवस्थापन हुनु पर्यो र त्यो मात्रै नभएर यो दर रेटमा किनेको खाद्यान्नलाई चामललाई भोलि कसरी खपत गर्ने त्यो पनि एउटा समस्याको कुरो भइरहेको छ। अब पछि अब कति खरिद्ने नखरिद्ने गर्ने सन्दर्भमा त सरकारले केही निर्देशन देला, त्यही निर्देशनअनुसार हामी अगाडि बढ्ने हो।
सरकारले उत्पादनको 1/4 मात्रै धान खरिद गर्ने भएपछि कृषक पिरलोमा छन्। उत्पादन गर्दा मलको र उत्पादनपछि बिक्रीमा हुने सकसले किसान हैरान छन्। खाद्यान्नमा देशलाई आत्मनिर्भर बनाउँछौँ भन्दै आकर्षक नारा दिइन्छ, तर किसानका यस्ता समस्या भने कहिल्यै हटेका छैनन्। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
सुर्खेतका 1045 घर परिवार बाढी पीडित जंगल नजिकै पाल टाँगेर बसेको पनि 7 वर्ष बित्यो। उनीहरूलाई सरकारले पटक पटक पुनर्स्थापनाको आश्वासन दिए पनि पूरा हुन भने सकिरहेको छैन।
2071 साउनको अन्त्यतिर आएको बाढी पहिरोले सुर्खेतका 1000 भन्दा बढी घर परिवारको उठीबास भयो। त्यति बेला उद्धार गरेर अस्थायी रूपमा बसालिएका पीडितको राहतका नाममा आएको तिरपाल मुनि बसेको पनि 7 वर्ष पुग्यो। तिरपाल मुनिको बासमा न हिउँद न बर्खा भन्न पाउँछन्। अहिले तिनै पाल च्यातिएर फेर्न सक्ने अवस्था पनि छैन। जंगल र खाली सरकारी जग्गामा तिरपाल लगाएर राखिएका बस्ती दयनीय अवस्थामा छन् भने उनीहरूको दैनिकी कष्टकर छ। सरकारले पुनर्स्थापना गर्ने योजना ल्याए पनि समयमै काम नहुँदा उनीहरूको अवस्था उस्तै छ।
भने साल सालै पाल माग्दै बस्दै पाल माग्दै बस्दै गर्नु लाग्यो। अहिले सरकार भएको पनि अब 3.5 वर्ष भइसक्यो। हामीलाई त सेलामा उहाँहरूले भन्नुभयो कि तिमीलाई घर बनाइदिन्छौँ, तिमीलाई लगेर ताला चाबी हात पारिदिन्छौँ, तपाईँ ढुक्क भएर बस्नुहोस् है, ठिक्क भएर भन्नुभयो। अहिले सबै नेताहरूले भन्ने कुरो भयो। अहिले त खोइ न बाँस न घाँस न कपास, अब त हामी त रोडमा आएको मान्छेलाई हामीले झन् रोडबाट पनि हिँड्ने स्थिति आयो हाम्रो।
केही पनि छैन, हामीलाई त बर्बाद हुन त बर्बाद हुन लाग्यो। मलाई त रातभरि मनमा कुरा खेलेर निन्दा पनि लाग्दैन क्या, भोक पनि छैन, निन्दा पनि छैन।
प्रदेश सरकारले वास्तविक बाढी पीडित पहिचान गर्न कार्यदल नै बनाएर 1045 घर परिवार विस्थापित बनेको टुङ्गो लगाएको थियो। चालु आर्थिक वर्षमा उनीहरूको पुनर्स्थापनाका लागि 5 करोड बजेट विनियोजन गरिएको छ। जसमध्ये जग्गा हुने 591 जनालाई घर बनाउन 3 लाखका दरले रकम दिइएको छ। जग्गा नहुनेलाई भने सरकारले नै व्यवस्थापन गर्ने भएको छ। चालु आर्थिक वर्षको बजेट सकिएकाले थप बजेट व्यवस्थाका लागि प्रक्रिया अघि बढाइएको प्रदेश सरकारले जनाएको छ।
बजेटको चाहिँ पूर्ति हुन सक्यो र भयो भने यिनीहरू बाँकी रहेकाहरूले पनि चाहिँ राहत रकम सहित घर निर्माण, आवास निर्माणको लागि उनीहरूले प्राप्त नै गरि नै हाल्छन्, गर्नुहुन्छ। र यदि चाहिँ यो अहिले भएन छ भने हामी आगामी आर्थिक वर्षमा पुनः बजेट चाहिँ विनियोजन गरेर हामीले यो राहत स्वरूप प्रदान गरेर उहाँलाई आवास निर्माणको लागि रकम उपलब्ध गराउने सरकारको योजना रहेको छ।
स्थानीय र प्रदेश तहका जनप्रतिनिधि पटक पटक बाढी पीडितका झुपडीमा पुगेर आश्वासन बाँड्न भने छोडेका छैनन्। तर स्थानीय र प्रदेश सरकार गठन भएको 3 वर्ष भइसक्दा पनि उनीहरूको उचित व्यवस्थापन भने एकादेशको कथा जस्तै बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत।
संघीय सरकारको एक गाउँपालिका एक खेलकुद ग्राम निर्माण गर्ने नीतिअनुसार बाँकेको खजुरामा 58 करोडको लागतमा खेलकुद ग्राम निर्माण सुरु भएको छ। यसले खेल गतिविधि सहज हुने भन्दै खेलाडी र खेलप्रेमी उत्साहित भएका छन्।
खजुरा गाउँपालिकाको वडा नम्बर 2 सीतापुर स्थित शुक्र भलिबल स्टेडियममै खेलकुद ग्राम निर्माणको कार्य भइरहेको छ। 57 करोड 87 लाखको लागतमा एउटै स्थलमा धेरै खेल सञ्चालन गर्न भौतिक संरचना निर्माण गर्न थालिएको हो। यस्ता खेलकुद ग्रामले सहर केन्द्रित खेल गतिविधि गाउँ स्तरसम्मै सञ्चालन गर्न सघाउ पुग्ने खेल प्रेमीको अपेक्षा छ।
यसमा ट्रेनिङ सेन्टरको रूपमा विकास गर्ने ग्रामभित्र र यसमा अन्तर्राष्ट्रिय लेभलका प्रतियोगिताहरू आयोजना गर्न सक्ने गरी ती निर्माण गरिने निश्चित विधाका चाहिँ नि निर्माण गरिने संरचनाहरू छन्। त्यो निर्माण भइसकेपछि हामीले यसमा अन्तर्राष्ट्रिय र राष्ट्रिय लेभलको प्रतियोगिताहरू पनि आयोजना गर्न सक्छौँ।
गाउँ स्तरको खेलकुद ग्राम निर्माण आयोजना अन्तर्गत राष्ट्रिय मापदण्डका फुटबल मैदान, पौडी पोखरी, बहुउद्देश्यीय covered hall, gym hall, parking स्थल र खेलाडीका लागि आवासीय भवन निर्माण थालिएको छ।
यहाँबाट धेरै खाले खेलाडीहरू उत्पादन भइसकेका छन् र अहिलेको अवस्थामा आइसक्दा पनि नेसनल लेभलसम्म खेल्ने, ए डिभिजन खेल्ने समेतका फुटबल खेलाडीहरू तयार छन्, यहीँ वरपरकै भाइहरू छन्। त्यस कारणले गर्दाखेरि यो ग्राम यहाँ हामीले पाउनु भनेको सौभाग्य कुरो।
खजुराले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका बेला आधा दर्जन खेलकुद प्रतियोगिता सञ्चालन गर्ने अवसर पाएको थियो। त्यसैबाट हौसिएको खजुरा अहिले खेलकुद ग्राम अन्तर्गत सबै खेलका पूर्वाधार तयार गर्न अग्रसर देखिन्छ। बहुवर्षीय योजनालाई समयमै सम्पन्न गर्न सके ओझेलमा परेका स्थानीय खेलाडीका लागि अवसरका धेरै ढोका खुल्ने थिए। कान्तिपुर समाचारका लागि सविता जीसी, खजुरा, बाँके।
प्रदेश विशेष, presented by Asian Paints. Pradesh Vishesh, presented by Asian Paints.
जाडो छल्न बागलुङको उपल्लो ढोरपाटनका बासिन्दा बेसी झर्न थालेका छन्। चिसो बढेसँगै उपल्लो ढोरपाटन क्षेत्रका एक दर्जन गाउँका बासिन्दा अस्थायी रूपमा बसाइसरेका हुन्।
चिसो बढेसँगै बागलुङको उपल्लो ढोरपाटन क्षेत्रमा पर्ने निसीखोला, अधिकारी चौर, पोहरा गाउँ लगायत उच्च क्षेत्रका बासिन्दा बेसी झरेका छन्। उपल्लो क्षेत्रमा मक्सिरदेखि फागुन महिनासम्म हिउँ पर्ने र जाडो बढी हुने भएपछि सातु सामल र पशु चौपाया समेत लिएर उनीहरू तल्लो भेगका बोबाङ, भुजीखोला, निसीखोलाको तल्लो भेग र बुर्तिबाङमा सरेका छन्।
हिउँले गर्दा सबै चिज मरेको हुन्छ। खानेपानी पनि नतताइकन पिउन सकिँदैन। त्यो कारणले गर्दा हामी 4-6 महिना पछाडि माथि बस्छौँ गर्मीको टाइममा। अहिले ठन्डीको टाइममा फेरि हामी यहाँ औलमा झर्छौँ।
जाडो समयमा खेतबारीमा मान्द्रोको अस्थायी घरका छाप्रो बनाएर उनीहरू बस्ने गरेका छन्। केही परिवार पुराना गोठहरूमा समेत बसेका छन्। केही मानिसहरू बेसीमा रहेको आफ्नो जमिनमा बस्ने गरेका छन् भने अन्य छिमेकीसँग मिलेर बस्ने गरेका छन्। उपल्लो भेगमा हिउँदको समयमा बस्न र खेतीपाती गर्न राम्रो भए पनि जाडोले टिक्न नसकिने हुँदा अस्थायी रूपमा बसाई सरेको उनीहरूको भनाइ छ।
ढोरपाटनमा आलुहरूलाई खेती गर्ने, भैँसी पालन गर्ने, मल बनाउने, मल बनाउने र रुखो सुखो खाने बस्ने त हो नि, अरू के छ त हाम्रो पैसा। यहाँ बोबाङमा अब त्यो लिएर उयो बस्यो गरेर खाने, खेती गर्ने, मकै सर्ने, अब घाँस मुर्ने, भैँसी पाल्ने, अब गाई पाल्ने।
जाडो छल्न उपल्लो ढोरपाटनका विभिन्न बस्तीहरूबाट तल्लो भेग आएको संख्या 300 छ। जाडो मौसम सकिएपछि चैत वैशाखमा मात्रै उपल्लो भेगमा फर्कने उनीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।